पार्टीमा गुट छैन र यो त्यो प्रतिनिधि शुल्क भनेर हामीले 5000 रुपियाँ तिर्दैछौँ।
तिर्दैछौँ। त्यसले
साथीभाइहरूले चाहिँ को कसले चाहिँ अलिकति सहयोग गर्न सक्नुहुन्छ, यसो आर्थिक अवस्था हेरेर आम्दानी हेरेर सहयोग गरेर यो चाहिँ महाधिवेशन सम्पन्न गर्न पर्यो।
होइन भनेर
ठुलो रकम एकैचोटि नलिने भन्ने छ, किनभने पहिला पहिला अब आएको आरोप के छ भने एउटै व्यापारीबाट एउटै व्यक्तिबाट ठुलो रकम लिएर अनि उतै चाहिँ तिर चाहिँ सरकार ढल्किने, पार्टी ढल्किने भएको यो चिज हामीले चाहिँ त्यहाँबाट पाठ सिकेर आएका छौँ। यो महाधिवेशनको लागि अधिकतम 25 लाख मात्रै दिन सकिने गरी सिलिङ गरेका छौँ।
हामी
धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ। मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको। यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो। पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हेर्नु हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नु भएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता योग्यता अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो।
त्यही हो नि होइन कुरो त। फेरि कतिपयले चाहिँ नि दिउँसै रात पार्छन्, यो घुमाउँछन् कुरा भन्ने गर्छन्।
कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुकवश अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद छ।
यसले त नयाँ आउने
होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि।
माग्यो।
अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्यविभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि 1/4 चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियममै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ, त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरेका हुन्छ होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरेका हुन्छ। त्यो सबै कुर्सीहरूमा सधैँ भरिभराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ। अब त्यो चाहिँ अब सदनमा अब कति साथीहरू आफू बोल्दाखेरि सबै टन्न चाहिन्छ, ठ्याक्क आफू बोलेर हिँडे सकेपछि आफू हिँड्नुहुन्छ, अनि अर्कोले बोल्दाखेरि ऐ बोल्नु भएको सदस्य खोज्दा पनि भेटिँदैन, होइन? यस्तो चिजहरू हुन्छ। यसलाई हामी एक आपसमा आरोप लगाउने अथवा यसो भन्दा पनि सदनलाई भरिभराउ गरेर सुचारू गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक गृह कार्यहरू गरेको छ र त्यसलाई रुटिनमै सदनमा को कसरी आउने र कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भन्ने तयारीहरू गरिरहेको छ। एउटा त अधिवेशनको पनि मुख्य कुरा हो। अब अहिले जस्तै आजकै मितिमा हेर्ने हो भने सङ्घको चाहिँ बजेट आयो, प्रदेशको बजेट आयो, प्रदेश र सङ्घको बजेटको तालमेलहरू हेर्नु पर्यो, त्यसको आधारमा स्थानीय तहको बजेटहरूमा काम गर्नु पर्यो। भनेपछि यो त सांसदहरूले समन्वय गर्ने कामहरू परे। यस्ता कामहरूमा गर्ने सन्दर्भमा हामीले आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ, होइन? अब व्यवस्थापनका कुराहरू हुन्छ, यस्तोमा समयहरू जान्छ, होइन? यो सबैले बुझ्नु पनि भएको छ र सकभर हामी सदनबाट चाहिँ नभाग्ने हिसाबमा चाहिँ हामी तयारी गरेका हुन्छौँ। त्यो चाहिँ त्यसको तयारीमा हामी लागेका हुन्छौँ, यो व्यवस्थापनमा हामी लाग्छौँ पनि। हस्, महाधिवेशनको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। यो अलमोस्ट सबैलाई थाहा भएको विषयवस्तु हो। त्यसको तयारी स्वरूपमा हाम्रो पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन चाहिँ हामीले गर्ने हिसाबमा कामहरू गरिराखेका थियौँ। अहिलेसम्म 4300 भन्दा बढी वडाहरूको अधिवेशन सम्पन्न भएको छ, 609वटा पालिकाको अधिवेशन सम्पन्न भएको छ, त्यसै गरी 64वटा जिल्लाको अधिवेशन सम्पन्न भएको छ, 13वटा जिल्लाको अधिवेशन रोकिएको छ, विविध कारणले, सङ्गठनात्मक कारणले या अरू कारणले रोकिएको छ। त्यसलाई हामी महाधिवेशन पश्चात ती जिल्ला अधिवेशनहरूलाई फेरि सुचारू गर्ने गरी तालिकामा काम गरिराखेका छौँ। त्यसै गरी आजको मितिसम्म 4वटा प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। दुईटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ अधिवेशनको केही कामहरू बाँकी रहेर आज सञ्चालनमै छन् दुईटा प्रदेशको अधिवेशनहरू, र मधेस प्रदेशको अधिवेशन चाहिँ अहिले स्थगित छ। हामी महाधिवेशन पछाडि गर्ने गरी त्यसको छलफलहरू आदि इत्यादि चलिराखेका छ। यो अहिलेको परिस्थितिमा हामीले महाधिवेशनको तयारी, त्यसका प्रतिनिधिहरूमा कामहरू गरिराखेका छौँ, यसको स्थानहरूको छनौट र स्थानको व्यवस्थापनमा कामहरू गरिराखेका छौँ, प्रतिवेदनहरूमा कामहरू गरिराखेका छौँ, प्रतिनिधिहरूको रजिस्ट्रेसन लगायतको अरू व्यवस्थापनमा खाना बासको लागि सूचीकृत गर्ने, सूचनाहरू गर्नेमा कामहरू गरिराखेका छौँ भने अतिथिहरू निमन्त्रणा गर्नेदेखि लिएर अरू कामहरूमा पनि हामीले कामहरू गरिराखेका छौँ। र असारको 7, 8, 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गर्नको लागि तयारी भएको छ र योलाई असाध्यै महत्त्वपूर्ण रूपमा हेरिएको छ, किनभने आम नागरिकले नै हो नि हामीलाई ठुलो बनाएको त। ठुलो पार्टी बनाउने आम नागरिकले नै चासोपूर्वक, आम सञ्चार माध्यमले नै चासोपूर्वक हेर्नुभएको छ र हामी सबैलाई हाम्रो राष्ट्रिय महाधिवेशनको अवसरमा म सबैलाई नमन पनि गर्न चाहन्छु र आम मिडियालाई त म आमन्त्रण पनि गर्न चाहन्छु। त्यो विषयमा म खास प्रतिक्रिया दिन चाहिँ आवश्यक ठान्दिनँ। पार्टीको एउटा तयारी हुन्छ, पार्टीसँगै देशसँगै नै एउटा तयारीमा छ भने त्यो विषयमा खास म प्रवेश गर्नुपर्छ जस्तो लाग्छ। छैन, पार्टीमा गुटबन्दी छैन। पार्टी गुटबन्दी सुरु हुने भनेको राजनीतिक दलहरूमा माथिबाट हो, हाम्रो माथिबाट गुटबन्दी त्यस्तो केही छैन। अब तलबाट अलिअलि काहीँ काहीँ गुटबन्दी भएको जस्तो अथवा चाहिँ उम्मेदवारहरू धेरै भएर गुटबन्दी भयो कि भन्ने कसैलाई लाग्न सक्छ, त्यो भ्रम मात्रै हो, यथार्थमा छैन। किनभने हाम्रो सबै ठाउँमा इन्डिभिजुअल चाहिँ एनालाइसिस हामीले गरेका छौँ। त्यहाँ सबै ठाउँमा एउटा लोकतान्त्रिक विधिबाट म पनि उम्मेदवार हुन पाउँछु, म किन नहुने भन्ने हिसाबको जुन एउटा चाहिँ प्रेरणा स्वरूपको एउटा चाहिँ राजनीतिक अभ्यास छ, त्यस्तो कुरालाई हामी स्वागत गर्न चाहन्छौँ। पार्टीमा गुट छैन र यो कम्तीमा पनि दोस्रो महाधिवेशनसम्म जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट हुँदैन भन्ने कुरामा म विश्वास। देश बनाउने व्यक्तिहरूमा चाहिँ केही साथीहरू भेट्दाखेरि त्यो चाहिँ एउटा स्ट्याटस आउनु स्वाभाविकै हो। देश बनाउने धेरै साथीहरू छौँ, हामी 182 त सदनमै छौँ, त्यस पछाडि अरू साथीहरू पनि हुनुहुन्छ।
मिडियाका हजुरहरू पनि देश बनाउने एउटा कन्स्ट्रक्टिभ फिडब्याकमा लाग्नुभएको देख्छु मैले। त्यो कारणले हामी धेरै देश बनाउने साथीहरूमध्ये चाहिँ देश बनाउने अभियानमा छौँ, साथीहरू छौँ भनेर त्यो आएको, त्यस्तो चिजलाई हामी डाइभर्ट गर्नु भएन हो। अब महाधिवेशनमा खर्च व्यवस्थापनको लागि हामीले दुईटा सारभूत रूपमा दुईटा अभ्यास गर्दैछौँ। एउटा चाहिँ हामी प्रतिनिधिहरूले नै चाहिँ केही रजिस्ट्रेसन शुल्क तिर्दैछौँ। त्यो प्रतिनिधि शुल्क भनेर हामीले 5,000 रुपियाँ तिर्दैछौँ। त्यसले हाम्रो चाहिँ केही सर्टेन कस्टहरू कभर गर्छ। र दोस्रो चाहिँ महाधिवेशनमा लाग्ने अरू खर्चको लागि हामीले चाहिँ फन्ड रेजिङ चाहिँ स्रोत व्यवस्थापनको अरू कामहरू गर्दैछौँ। त्यसमा चाहिँ पार्टी सदस्यहरूले पनि सहयोगहरू गर्नुहुन्छ होइन। पार्टीले राम्रो गरोस्, देशमा राम्रो पार्टी आओस्, राम्रो पार्टी स्थापित होस् भन्ने साथीहरूले पनि सहयोग गर्नुहुन्छ। प्रवासमा रहेका साथीहरूबाट पनि विशेष अनुरोध गरेका छौँ। यो सबैतिरबाट खर्च जोहो गरेर हामी महाधिवेशन गर्छौँ। अब धनाढ्यहरूबाट एकमुष्ट एकैजनासँग पैसा ठुलो रकम लिएर आएर हामी महाधिवेशन गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले लेटर प्याडमा चिठी लेखेर चन्दा उठाउने नियतबाट कहीँ चन्दा उठाएको छैन। सौहार्द रूपले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहिँ आवश्यक फन्ड चाहिँ जम्मा गर्नुपर्नेछ। साथीभाइहरूले चाहिँ को कसले चाहिँ अलिकति सहयोग गर्न सक्नुहुन्छ, यसो आर्थिक अवस्था हेरेर, आम्दानी हेरेर सहयोग गरेर यो चाहिँ महाधिवेशन सम्पन्न गर्न पर्यो भनेर सौहार्द रूपले गरेका छौँ। यसलाई चाहिँ चिठी काटेर जबरजस्ती गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। यो अरूले गर्दा त विरोध गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाले जबरजस्ती चन्दा असुल गर्दैन। बरु हामी चाहिँ चौरमा सामान्य चाहिँ दाल र भात मात्रै खाएर पार्टी गर्छौँ।
गर्दैन भनिरहँदा गरिया छ आयो।
छैन, त्यो गरेको पत्र छ भने त्यो चाहिँ फेक हो। अब हामीलाई धमिल्याउनको लागि भएको हुनसक्छ। त्यस्तो छ भने पार्टीले त्यस्तो चाहिँ हेरेर कारबाही गर्छ। त्यो त व्यापारी अथवा चाहिँ व्यवसायीहरूबाट आउने रकमहरू स्वस्फूर्त आउँदाखेरि त्यसलाई स्वागत गरिन्छ, तर हामी पैसा चाहियो भनेर माग्न जाँदैनौँ। अब पार्टीको चाहिँ एउटा महाधिवेशन हुँदै गर्दाखेरि त्यो पनि हामीले एउटा सिलिङ तोकेको छ होइन, ठुलो रकम एकैचोटि नलिने भन्ने छ। किनभने पहिला पहिला अब आएको आरोप के छ भने एउटै व्यापारीबाट एउटै व्यक्तिबाट ठुलो रकम लिएर अनि उतै चाहिँ तिर चाहिँ सरकार ढल्किने, पार्टी ढल्किने भएको यो चिज हामीले चाहिँ त्यहाँबाट पाठ सिकेर आएका छौँ। हामी ठुलो रकम लिँदैनौँ। हामीले 25 लाख चाहिँ यो महाधिवेशनको लागि अधिकतम 25 लाख मात्रै दिन सकिने गरी सिलिङ गरेका छौँ। अब त्योभन्दा बढी पैसा दिनु पर्यो भने त्यस्तो चाहिँ डिक्लेयर गर्नुपर्छ होइन।
एउटा व्यक्तिबाट।
अनुमानित हाम्रो चाहिँ 4 करोड जति खर्च हुन्छ जस्तो देखिन्छ होइन। हाम्रो प्रतिनिधिबाट 5,000को दरले उठ्ने पैसा छँदैछ, करिब त्यो पैसा चाहिँ 1.5 करोड जति उठ्न सक्छ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ 3500 3,000 3500 जति हाम्रो चाहिँ स्वयंसेवक प्रतिनिधिहरू सबै गर्दाखेरि चाहिँ 4,000सम्म पुग्न सक्छ। त्यो व्यक्तिहरूको व्यवस्थापनको कुरा छ, हल टेन्ट आदि इत्यादि त्यो सबै कुराहरू एउटा छ भने हाम्रो अब उद्घाटन सत्रको अब ठुलो सभाहरू हुन्छ, त्यसको व्यवस्थापन सबै गर्दाखेरि हाम्रो चाहिँ करिब 4 करोड जति खर्च अनुमान गरिएको छ। त्यसमा प्लस माइनस केही आउला, तर त्यो पैसा चाहिँ हामी हाम्रो चाहिँ यो नियमावलीभित्र रहेर एउटा सीमाभित्र रहेर फन्डरेज गर्ने गरी तयारी गरेका छौँ। फन्डरेज भएन भने हामी खर्च घटाउने हो। हामी जसरी पनि फन्डरेज गर्नेमा होइन, खर्च घटाउनेमा जाने हो। सम्भवतः त्यति पैसा चाहिँ यति ठुलो पार्टीमा धेर थोर पैसाहरू अलिअलि हाल्दा हाल्दै पनि त्यति पैसा चाहिँ उठ्ला जस्तो लाग्छ। त्यो पैसा पनि बाँकी हुन्छ। एउटा त पाठ सिक्ने कुरा भयो, एउटा चाहिँ साँच्चै विवादित हुने कुरा, अर्को त्यत्तिकै विवादित बनाइएको कुरा, यो दुईटा कुरा हुन्छ। हामीले छुट्याएर हेर्नुपर्छ। हामी पार्टीले त्यो छुट्याएर पनि हेरेका छौँ। साँच्चै विवादित भएको कुरामा चाहिँ हामी करेक्सन पनि हुन्छौँ, त्यत्तिकै विवादित बनाइएको कुरामा चाहिँ त्यो चिजमा चाहिँ अब त्यति धेरै हामीले त्यता फर्किनु पर्दैन, त्यसमा प्रतिक्रियाहरू राख्नु पर्दैन भन्ने लाग्छ। मैले अघि मेरै कुरामा राखेँ कि विवादितमा आइसके पछाडि मैले प्रस्ट्याएँ नि त, मेरो आशय यो हो। मैले लामो त्यो भिडियो हेर्नु हो भने त्यसमा मैले बोलेकै कुरा यही छ होइन। यो चुनावमा चाहिँ सबैले टिकट चाहिन्छ भन्नुभएको र मेरो टिकट खुस्केला कि बाहिरबाट फुत्त मान्छे आएर भन्ने कुरामा मैले प्रस्ट्याए जस्तै यो पनि धेरै कुराहरू प्रस्टिँदै जान्छ, यसमा अन्यथा लिनु भएन भन्ने लाग्छ। हस्, thank you so much.